नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती
र म भवानी अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। औद्योगिक क्षेत्रमा लगानी मैत्री वातावरण बन्न नसक्दा नेपालमा बेरोजगारको संख्या बढ्दो, रोजगारी सिर्जना गर्ने बाटोमा सरकारको ध्यान पुगेन।
प्रधानमन्त्री ओली संसद विघटन गर्न अग्रसर रहेको माओवादी केन्द्रको आरोप। अध्यादेश ल्याएर संसदको अपमान गर्न खोजे पनि सरकार अध्यादेशको पासोमा परेको दावी।
विश्व शान्ति र स्थायित्वका लागि 1,54,000 बढी नेपाली सेनाको योगदान। शान्ति सेना खटाउने राष्ट्रमा नेपाल अग्र स्थानमा।
पुराना पार्टीले जनविश्वास गुमाएको जनता समाजवादी पार्टीको आरोप। पुराना दलको विकल्पमा जसपाको उदय भएको दावी।
मुलुकको वैदेशिक व्यापार घाटामा चालु आर्थिक वर्षको माघ मसान्तसम्ममा 11 खर्ब 15 अर्बको व्यापार, 8 खर्ब 61 अर्ब घाटा।
दक्षिण कोरियाद्वारा विवादित टापुहरूमा जापानको क्षेत्रीय दावीको विरोध। विवादित टापु ऐतिहासिक एवं भौगोलिक रूपले अभिन्न अङ्ग रहेको जिकिर।
र सान्त्वना जितसँगै लेबनानले गरे वुमन्स इन्टरनेसनल फुटबल च्याम्पियनसिपको अन्त्य। किर्गिस्तान 2-0 ले पराजित हुँदै सबै खेलमा हार बेहोर्न बाध्य।
अब समाचार विस्तारमा। औद्योगिक क्षेत्रमा लगानी मैत्री वातावरण बन्न नसक्दा नेपालमा बेरोजगारको संख्या बढ्दो छ। कृषि क्षेत्रमा उद्योग धन्दा सञ्चालन गरेर रोजगारी सिर्जना गर्ने बाटोमा सरकारको ध्यान पुग्न नसकेको उद्योगी र व्यवसायीको भनाइ छ। एक रिपोर्ट। सुनसरी मोरङ औद्योगिक करिडोरमा रहेका 500 उद्योग मध्ये अहिले 100 उद्योग पनि सञ्चालनमा छैनन्। यसैगरी 12 जिल्लाको औद्योगिक क्षेत्रका उद्योग पनि नियमित सञ्चालनमा छैनन्। वीरगञ्ज, हेटौँडा, नेपालगञ्ज र पोखरा लगायतका देशका विभिन्न क्षेत्रमा स्थापित उद्योग कल कारखाना एकातिर सबै सञ्चालनमा छैन भने अर्कातिर सञ्चालन भएका पनि पूर्ण क्षमतामा चलेका छैनन्। देश बाहिरबाट आयात गर्नुपर्ने कच्चा पदार्थको भन्सार बढी लाग्ने हुँदा नेपाली उत्पादनको लागत बढ्ने र लागत अनुसारको मूल्यमा बिक्री गर्न नसक्दा नेपाली उद्योग पूर्ण क्षमतामा नचलेका हुन्। उद्योगले कच्चा पदार्थ खरिद गर्दा भन्सार दर कम गर्नुपर्ने सरकारको नीति नै छैन। बरु उद्योग धन्दा बन्द किन नहुन्, सरकार भने उद्योगी र व्यवसायीलाई अचाक्ली भन्सार महसुल लगाएर थला पार्ने नीतिमा पटक्कै पुनर्विचार गर्ने पक्षमा देखिँदैनन्। भन्सार कुन वस्तुमा लगाउने, कुनमा छुट दिने भन्ने विषय पक्कै पनि संसदमा छलफल हुने विषय हो। संसदमा सांसदले दिएका सुझाव पालना गर्ने दिशामा सरकार अग्रसर नै छैन। बरु उल्टै अर्थमन्त्रीको सनक र कमिसनको जालोमा परेर बजेट बनाएको बेला राति राति भन्सार महसुल थप्ने र घटाउने काम हुन्छ। नागरिकको दैनिक जीवनमा नभई नहुने वस्तु र कृषि क्षेत्रमा आधारित उद्योगले आयात गर्ने कच्चा पदार्थमा भन्सार महसुल कम गर्ने हो भने नागरिकले राहतको सास फेर्न पाउँछन् भन्ने हेक्का प्रजातान्त्रिक सरकारलाई नहुनु विडम्बनाकै विषय हो। विलासिताका वस्तु बाहेक हामीले हाम्रो उत्पादन बढाउने हो भने बाहिरबाट आयात गरिने कच्चा पदार्थ उद्योगीले सरल रूपमा नेपाल भित्र्याउने वातावरण बनाउनु पर्छ। देशभित्र उत्पादन बढाएर नेपाली नागरिकलाई हरेक वस्तुमा आत्मनिर्भर बनाउने दिशामा एकलव्य बनेर लाग्नुपर्ने सरकार नै बाटो नदेखेर बटुवा हराएको अवस्थामा पुगेको छ। सरकारले बनाउने नीति नियम र नागरिकको लागि सहज बनाउने हो, तर अहिले असल नियतले काम गर्ने उद्योगी र व्यवसायीको लागि हाम्रो कर्मचारी तन्त्रले।
उल्टो दुःख दिएर हैरान बनाएका धेरै उदाहरण छन्। नेपालमा उद्योग धन्दा सञ्चालन गर्न आएका विदेशीलाई सय थरीको दुःख दिएर र धेरै रकम खर्च गरिसकेपछि फिर्ता पठाउने हाम्रो राजनीति नेतृत्व र कर्मचारी तन्त्रमा सुधार हुनुपर्छ। विगतका गल्तीबाट पाठ सिकेर वर्तमानमा सुधार नगर्ने हो भने रोजगारी सृजनाको लागि निजी क्षेत्रले सिन्को भाँच्न सक्दैन। सरकारको गलत नीतिको मार राज्य सत्ताको शक्ति दुरुपयोग गर्ने बाहेक अहिले सबै नेपालीले खेपिरहेका छौं। विदेशबाट आउने आर्थिक सहयोग र अनुदानको कुनै कार्यक्रम प्रभावकारी बन्न नसक्नु पनि यसैको ज्वलन्त उदाहरण हो। देशभित्र गरिखाने वातावरण बनाउन कृषि क्षेत्रलाई उद्योगको रूपमा विकास गरेर विदेश पलायन हुने युवालाई देशको कृषि उद्योगमा रोजगारी दिनुपर्छ। कृषि क्षेत्रलाई अहिलेको जस्तो परम्परागत निर्वाहमुखी नबनाई कृषि उद्योगको रूपमा विकास गर्नुपर्छ। रोजगारी खोज्न विदेश जाने युवा जनशक्तिलाई देशमै पौरख गर्ने वातावरण बनाउन अब ढिलो गर्नु हुन्न।
नेकपा एमालेका सांसद गोकुल बाँस्कोटाले लोकतान्त्रिक गणतन्त्रको विकल्प नभएको बताउनु भएको छ। आइतबारको प्रतिनिधि सभा बैठकको विशेष समयमा सांसद प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रलाई लोकतान्त्रिक गणतन्त्रको विकल्प खोजेको हो भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले पछिल्लो समय वामपन्थी र दक्षिणपन्थी विचार बोक्नेको एउटै चुलो बल्न लागेको हो कि भन्दै आशंका व्यक्त गर्नुभयो। उहाँले माओवादी केन्द्र समाजवादी यात्रामा हो कि दक्षिणपन्थी यात्रामा आफ्नो कित्ता क्लियर गर्नुपर्ने बताउनुभयो।
अहिले धेरै गम्भीरतापूर्वक उठिरहेको छ। माओवादीले आफ्नो कित्ता क्लियर गरोस्। दक्षिणपन्थी यात्रा हो कि समाजवादी यात्रा हो, व्यवस्था बदल्न खोजेको हो कि सरकार बदल्न खोजेको हो, यो संस्थापन हो काङ्ग्रेस एमाले 2007 सालदेखि यता। यो सरकार मात्रै होइन, यो संस्थापन हो नेपाली राजनीतिको। त्यति कुरा ख्याल गरेर चल्दिनेका निम्ति अनुरोध गर्न चाहन्छु र नयाँ शक्तिहरूलाई भन्न चाहन्छु, यो सहकारीको ठगीको पक्षधरता लिएर नयाँ शक्तिको निर्माण चाहिँ हुँदैन है हजुर हो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डोलप्रसाद अर्यालले आफू र आफ्नो दलका नेतामाथि लागेका आरोपहरूबारे छानबिन गराउन प्रधानमन्त्री ओलीलाई आग्रह गर्नुभयो। राज्यको उच्च निकायमा पुगेका पूर्व र वर्तमान सबै नेता र पदाधिकारीहरूको सम्पत्ति छानबिनका लागि उच्च स्तरीय शक्तिशाली छानबिन आयोग बनाउनु पर्ने उहाँको भनाइ छ।
मान्य सांसदहरू र सरकारको ध्यानाकर्षण गराउँदछु। पूर्व प्रधानमन्त्री प्रमुख प्रतिपक्ष दलका नेताले आफ्नो नाम जोडिएका कुनै पनि काण्ड भए छानबिन गर्न रोस्टमबाटै मार्ग प्रशस्त गर्नुभएको कुरा हामीलाई अवगत नै छ। त्यसै गरी वर्तमान प्रधानमन्त्रीले आफ्नो र सत्तारूढ दलका नेताहरूमाथि लाग्दै आएका आरोपबारे छानबिनका लागि मार्ग प्रशस्त गर्ने हिम्मत देखाउन म अनुरोध गर्दछु। राज्यको उच्च निकायमा पुगेका पूर्व र वर्तमान सबै नेता र पदाधिकारीहरूको सम्पत्ति छानबिनका लागि भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने प्रधानमन्त्रीज्यूबाट उच्च स्तरीय शक्तिशाली छानबिन आयोग बनाउन म आग्रह पनि गर्दछु।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले नेपाली कांग्रेस र नेकपा एमाले राजा चाहिँदैन भनेको नसुहाउने बताउनुभयो। नेपाली कांग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालाले राजालाई मानेको उहाँले स्मरण गर्नुभयो।
म आज सम्झिन चाहन्छु नेपाली काङ्ग्रेसका संस्थापक नेता जसलाई मार्गदर्शन मानेर आज काङ्ग्रेस 88 सिट ल्याएर आएको छ। उहाँले भन्नुभएको थियो, बीपी कोइरालाले भन्नुभएको थियो, यदि कसैले राजाको घाँटी काट्न आयो भने मेरो घाँटी माथि राजाको घाँटी तल भन्नुभएको थियो। सम्माननीय सभामुख महोदय, आज भएका साथीहरू यी काङ्ग्रेस हुन् कि होइनन् भनेर प्रश्न चिन्ह खडा भयो। आज राजालाई यो संसदमा विरोध गरियो। कमसेकम बीपीको सिद्धान्तलाई त माने भए हुन्थ्यो।
एमालेका तत्कालीन महासचिव मदन भण्डारीले समेत एउटा राजा रहँदैमा र नरहँदैमा केही फरक नपर्ने, तर सामन्तवाद रहिरह्यो भने त्यसले फरक पार्छ भनेको सांसद शाहीले स्मरण गर्नुभयो।
नेकपा एमालेका सांसद योगेश भट्टराईले संवैधानिक व्यवस्था अनुसार नै ताप्लेजुङमा केबल कारको निर्माणको काम अगाडि बढेको दावी गर्नुभएको छ। आइतबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा उहाँले सरकारले संवैधानिक व्यवस्था अनुसार नै केबल कार निर्माणको जिम्मेवारी निजी संस्थालाई दिएको दावी गर्नुभएको हो। उहाँले विकास निर्माणको विरोध गर्ने अधिकार सबैलाई भए पनि त्यसको सीमामा रहेर विरोध गर्नुपर्ने बताउनुभयो। उहाँले केबल कार निर्माणको विषयमा धर्म र संस्कृतिमाथि व्यक्तिको निजी स्वार्थ प्रयोग गरिएको उल्लेख गर्नुभयो।
धर्म र संस्कृतिको विरोधी कोही पनि छैन। धर्म र संस्कृतिलाई व्यक्तिका निजी स्वार्थमा जब हामी प्रयोग गर्न थाल्छौँ, धर्म र संस्कृतिलाई जब राजनीतिमा प्रवेश गराउन थाल्छौँ, त्यसले एउटा भयङ्कर विवादको स्वरूप लिन्छ। यो दुनियाँमा हामीले देखेकै छौँ। नेपाल बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो। हाम्रो सङ्घीयता, सहकारिता, समन्वय र सहएकताको सहकारिता सहितको एउटा सङ्घीयता पनि हो। त्यसैले हामी सबै मिलेर बसेको नेपालमा यो खालको स्थिति उत्पन्न हुनु अत्यन्तै दुःखद कुरा हो भन्ने कुरा म सभामुख महोदय मार्फत भन्न चाहन्छु।
नेपाली कंग्रेसकी सांसद ईश्वरी देवी न्यौपानेले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजाले सार्वजनिक गरेको अभिव्यक्तिलाई लिएर समाजमा अराजकता फैलाइएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले लोकतन्त्रमा बोल्न पाइने भए पनि समाजलाई अराजकतातिर धकेल्ने छुट कसैलाई पनि नभएको बताउनुभयो।
लोकतन्त्रमा बोल्न मजाले पाइन्छ सभामुख महोदय, तर अराजक र समाजलाई अराजकतातिर धकेल्ने छुट कसैलाई पनि हुँदैन। सभामुख महोदय, प्रसुति वेदनाबाट नगुज्रेको आमाले कसरी त्यसको दर्द र गर्वको अनुभूति गर्न सक्छन्? अनि अरूले जन्माएको बच्चालाई पनि माया गरोस् भनेर आशा गर्नु हाम्रो पनि मूर्खता हो। नेपालमा लोकतान्त्रिक गणतन्त्र कसैको कृपाले आएको होइन, नेपाली जनताको शक्तिले हासिल गरेको हो। लोकतन्त्रको विकल्प लोकतन्त्रभन्दा अरू हुनै सक्दैन।
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सरकारको अकर्मण्यताको कारण नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको आरोप लगाउनुभयो। उहाँले यस घटनाले सरकार सुशासनको पक्षमा नभएको र असफल भएको संकेतको रूपमा लिएको समेत उल्लेख गर्नुभयो।
सम्माननीय सभामुख महोदय, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी गतिविधि मामलामा निगरानी राख्ने अन्तर्देशीय अन्तर्राष्ट्रिय संस्था एफएटिएफले नेपाललाई आधिकारिक रूपमा ग्रे लिस्टमा चढाएको छ। सरकारको अकर्मण्यता, वित्तीय क्षेत्रमा सुधार गर्ने अठोटको अभाव र सुशासनप्रतिको उपेक्षाका कारण नेपाल अन्तत यो लज्जाजनक अवस्थामा पुगेको छ। म यसका प्रति खेद व्यक्त गर्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद तोसीमा कार्कीले ताप्लेजुङको पाथिभरामा केबल कार निर्माण कार्य तत्कालको लागि स्थगन गर्न माग गर्नुभयो।
वर्षौंदेखि केबल कार निर्माण आयोजना विवादित भएको छ। पटक पटक स्थानीय र प्रहरी प्रशासनबीच झडप हुने, नागरिकहरू घाइते हुने, धनजनको क्षति हुने र गोली समेत चल्ने गरेको छ। हिजो पनि त्यहाँ असामान्य र अशान्त स्थिति बन्न पुग्यो, अहिले कर्फ्यू लागेको स्थिति छ। यसरी राज्यको अकर्मण्यताको कारण नेपालीहरू यस केबल कार र नो केबल कारमा विभाजित भएका छन्, लडाइँको स्थितिमा छन्, अराजक छन्, आक्रोशित छन् र सरकारले उचित निकास दिन सकेको छैन। समाजवादको नारा बजाउने पार्टीहरू नै अहिले सरकारमा छन् र सरकारले यसरी जनताप्रति देखाएको अभिभावकत्व यही हो त? म प्रश्न गर्न चाहन्छु।
सरकारले बल मार्फत नभएर समस्याको समाधान वार्ता मार्फत गर्नुपर्नेमा उहाँको जोड छ।
राष्ट्रिय सभा बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076 पढेर सुनाइएको छ। आइतबारको राष्ट्रिय सभाको बैठकमा राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले राष्ट्रिय सभाबाट पारित भई सन्देशसहित प्रतिनिधि सभामा पठाइएको भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076 पढेर सभा समक्ष सुनाउनु भएको हो।
उक्त सन्देशहरू सभा समक्ष जानकारी गराउँछु। पहिलो सन्देश, श्री सचिव राष्ट्रिय सभा, विषय सन्देशसहित विधेयक फिर्ता पठाइएको। राष्ट्रिय सभामा उत्पत्ति भएको भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076लाई राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन संशोधनसहित सम्वत 2081 साल फागुन 5 गते सोमबार बसेको प्रतिनिधि सभाको बैठकले पारित गरेकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 133 को उपनियम 5 बमोजिम सन्देशसहित उक्त विधेयक फिर्ता पठाइएको बेहोरा अनुरोध गर्दछु। हर्कराज राई सचिव, 2081 11 6।
त्यस्तै सभामा नै सचिव अर्यालले विद्युतीय व्यापार विधेयकका सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश सभा समक्ष जानकारी गराई टेबुल गर्नुभएको छ। बैठकमा विधायन व्यवस्थापन समितिका सभापति तुलसा कुमारी दाहालले नेपाल कानून व्यवसाय परिषद दोस्रो संशोधन विधेयक 2081 सम्बन्धी समितिको प्रतिवेदन सभा समक्ष पेश गर्नुभएको छ। राष्ट्रिय सभाको अर्को बैठक फागुन 18 गते बस्ने गरी स्थगित भएको छ।
माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओली संसद विघटन गर्न लागि परेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित पार्टीको भातृ संगठन प्रेस सेन्टरको अधिवेशनमा उहाँले आफू सभामुख हुँदा प्रधानमन्त्री ओलीले दुईपटक संसद विघटन गरेको बताउनुभयो। उहाँले संसद विघटन गरेर मध्यावधि निर्वाचनमा जाने र बहुमत ल्याउने केपी ओलीको चाहना पूरा नहुने पनि उल्लेख गर्नुभयो। उहाँले सरकारले अध्यादेश ल्याएर संसदको अपमान गर्न खोजे पनि सरकार अध्यादेशको पासोमा परेको दावी गर्नुभयो।
ठुला ठुला घटना घटाउन सक्छन् यिनीहरूले। फेरि म जोड दिएर भन्छु कि पहिला म नै सभामुख हुने बेलामा दुई चोटिसम्म चाहिँ सदन विघटन गरेको थियो र आज पनि त्यतैतिर उद्धत छ यो सरकार र यो सरकारका प्रधानमन्त्री। झम्टी झम्टी दुई चोटि विघटन गरेको यो अध्यादेशका कुरा यी सबै फेरि पनि उहाँलाई के लागेको छ भने यो विघटन गरेर चुनावमा गएँ भने मैले चाहिँ बहुमत ल्याउँछ भन्ने लाग्छ। त्यो त बहुमत त हजार कोस टाढाका कुरा भए, तर उनलाई त्यो लागिरहेको छ र हुँदै जाँदा यो सदनलाई चाहिँ विघटन गर्नेतिर नै उनी उद्धत भइरहेका छन्।
उपाध्यक्ष सापकोटाले जनताको आवाज मुखरित गर्ने संसद विगत 23 दिनदेखि काम विहीन भएको भन्दै सरकारले लज्जास्पद अवस्था बनाएको आरोप लगाउनुभयो। उहाँले विद्युत प्राधिकरणको कार्यकारी अधिकृत तथा सुशासन पक्षमा काम गर्ने कर्मचारीलाई सरकारले हटाउन खोजेको तर जनताको साथ भएकाले सरकार पछि हटेको उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली सेनाले विश्व शान्ति र स्थायित्वका लागि संयुक्त राष्ट्र संघ मार्फत 1,54,340 नेपाली सैनिकले योगदान गरेको बताएको छ। नेपाली सेनाले हालसम्म गरेका कार्यहरूका बारेमा जानकारी दिन आइतबार मुख्यालयमा आयोजित कार्यक्रममा उक्त जानकारी दिएको हो। नेपाली सेनाका युद्ध कार्य निर्देशक सहायक रथी रविन्द्र खत्रीले शान्ति स्थापनाका लागि खटिएका 73 नेपाली सैनिकले वीरगति प्राप्त गरेको बताउनुभयो। उहाँले शान्ति कार्यमा खटिएका 69 सैनिक घाइते भई आजीवन असहज जीवनयापन गरिरहेको समेत उल्लेख गर्नुभयो। संयुक्त राष्ट्र संघ मार्फत शान्ति सेनामा सैनिक खटाउने राष्ट्रमा नेपालको स्थान अग्रणी रहेको उहाँको भनाइ छ।
संयुक्त राष्ट्रसङ्घको छातामुनि रही विश्व शान्ति कार्य र स्थायित्वको लागि हालसम्म विभिन्न 44वटा मिसनहरूमा 1,54,340 जना नेपाली शान्ति सैनिकहरूले सहभागिता जनाइसकेका छन्। यस महान कार्यको दौरान 73 जना वीर सपुत सैनिकहरूले जीवन उत्सर्ग गरेका छन् भने 69 जना सैनिकहरू घाइते हुन गई आजीवन असहज जीवनयापन व्यतीत गरिरहेका छन्। हाल 11वटा मिसनहरूमा नेपाली सेनाका महिला सैनिक 642 सहित कुल 5913 जना सैनिक शान्ति सैनिकहरूको सहभागिताले फौज खटाई योगदान गर्ने राष्ट्रहरूको मर्यादा क्रममा नेपाल दुवै महिला र पुरुष सैनिक पठाउने राष्ट्रको सूचीमा अग्रणी स्थानमा रहेको जानकारी गराउन चाहन्छु।
नेपाली सेनाले 12वटा राष्ट्रिय निकुञ्ज, एउटा वन्यजन्तु आरक्षण, एउटा शिकार आरक्षण र चुरे क्षेत्रको सुरक्षा र संरक्षणका लागि 9000 सेना खटिएको बताएको छ। नेपाली सेनाले मित्र राष्ट्रहरूका सेनासँग सैनिक तालिमहरू तथा सैनिक उच्च अधिकारीहरूको भ्रमण र समन्वयात्मक बैठक जारी सैनिक कूटनैतिक गतिविधिबाट मित्र राष्ट्रहरूसँगको सम्बन्ध प्रगाढ बनाएको बताइएको छ।
जनता समाजवादी पार्टीका अध्यक्ष अशोक कुमार राईले आफ्नो पार्टीले वैकल्पिक शक्ति निर्माण गर्ने बताउनु भएको छ। आइतबार ललितपुरको ग्वार्कोमा पार्टीको नयाँ केन्द्रीय कार्यालय उद्घाटन कार्यक्रममा उहाँले पार्टीले समाजवादको वैकल्पिक विचारको श्रृङ्खला निर्माण गरिरहेको बताउनुभयो। उहाँले वैकल्पिक विचारले वैकल्पिक शक्ति निर्माण गर्ने र त्यो जनहितमा प्रयोग गर्न संगठन निर्माणमा जोड दिनुपर्ने बताउनुभयो।
जनता समाजवादी पार्टी चाहिँ मुलुकको वैकल्पिक विचार, वैकल्पिक शक्ति निर्माण गरेर अगाडि बढ्ने अठोटका साथमा सङ्गठित भएको छ।
अध्यक्ष राईले पुराना पार्टीहरू पुरानै कार्यशैलीको कारण जनताको विश्वास गुमाउँदै गएको आरोप लगाउनुभयो। उहाँले जनताको आकांक्षा पूरा गर्न नसक्ने पुराना दलको विकल्पको रूपमा जनता समाजवादी पार्टीको उदय भएको दावी गर्नुभयो।
नेपाली कांग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकी सहयोग परियोजना एमसीसी कांग्रेस र माओवादीको संयुक्त सरकार बनेको बेलामा हस्ताक्षर गरिएको बताउनु भएको छ। अर्थ समितिको आइतबारको बैठकमा उहाँले केही दिन अघि एकजना सांसदले कसको पालामा हस्ताक्षर भएको हो भन्दै प्रश्न गरेको भन्दै माओवादी र कांग्रेसको संयुक्त सरकारको तर्फबाट आफूले हस्ताक्षर गरेको बताउनु भएको हो। समितिको अघिल्लो बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर साईले कसको पालामा हस्ताक्षर भएको भन्दै प्रश्न गर्नुभएको थियो। सोही प्रश्नको जवाब दिँदै उहाँले बाबुराम भट्टराईदेखि पुष्पकमल दाहाल सबैले एमसीसी परियोजना अघि बढाएको स्पष्ट पार्नुभयो।
एमसीसी तपाईले यहाँका सबै जति बाबुराम भट्टराईदेखि प्रचण्डजी जो सम्म सरकारका नेतृत्व गरेका छन् सबैले एमसीसीलाई अगाडि बढाएको अवस्था थियो र एमसीसी कसले सही गरेको भनेर उहाँले भन्नुभयो, सही मैले गरे हो। तर संयोगले त्यो सही गर्दाखेरि के थियो भन्दाखेरि माओवादी र हाम्रो संयुक्त सरकार थियो, सही मैले गरे हो। अनि त्यसलाई अनुमोदन कसले गर्या? पार्लियामेन्टले अनुमोदन गर्या। अब यी सब विषयहरूलाई कसरी प्रस्तुत गर्ने र यो बारेमा कसरी समीक्षा गर्ने, यसको पनि समीक्षा गरौँला।
बैठकमा नेकपा एमालेका सांसद सूर्यबहादुर थापाले वर्किङ क्यालेन्डर बनाएर समितिको बैठक सञ्चालन गर्न माग गर्नुभयो। उहाँले दफावार छलफललाई कति दिनभित्र सक्ने भन्ने विषयलाई लिएर क्यालेन्डर बनाउनु पर्ने उल्लेख गर्नुभयो।
वर्किङ क्यालेन्डर चाहिँ बनाएर हामी ठिक ढङ्गले यसलाई टुङ्ग्याउने काममा लागौँ। अब 2 गते भएन, हामी 8 गते एउटा बैठक गऱ्यौँ, आज अर्को बैठक गऱ्यौँ। म चाहिँ 15 दिन यही भन्सार विधेयक भनेर जिल्लाका कार्यक्रमहरूलाई भन्दा यता महत्त्व दिएर बसेको छु। अब म जिल्लातिर जाने 15 दिन पर्खिँदाखेरि दुईटा बैठक हुन्छ भने म चाहिँ यो ढङ्गले टाइम दिन चाहिँ सक्दिनँ है, किनभने सेड्युल हुन्छन्, सेड्युल अनुसारका काम गर्नुपर्ने हुन्छ।
नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले भन्सारमा नयाँ एजेन्टले काम नपाउने र विदेशी एजेन्टले बढी प्रभाव पारेको भन्दै अर्थ मन्त्रालयसँग जवाफ माग गर्नुभयो। उहाँले भन्सार अर्थतन्त्रसँग प्रत्यक्ष जोडिने भन्दै मुलुकलाई कतातिर लैजाने भन्ने कुरा भन्सारका गतिविधिले पनि तय गर्ने बताउनुभयो।
कस्तो छ भने हामीलाई मुख्य गरेर संशोधनकर्तालाई अथवा सबैलाई आउने हो कि के हो, एजेन्ट भन्सार एजेन्टहरूको बारेमा विशेष आइरहन्छ। हामीलाई धेरै मेसेजहरू आउने, भन्सारमा नयाँ एजेन्टहरूले काम नपाउने अथवा विदेशी एजेन्टहरूले बढी प्रभाव पारेको भन्ने कुरा छ। यो बारेमा के हो समितिसँग र विशेष गरेर अर्थ मन्त्रालय अथवा भन्सार विभागलाई यो मेरो चाहिँ अब जिज्ञासा भनौँ, यो के हो, भन्सार नेपालको एजेन्टहरूले भन्सार एजेन्टहरूले काम नपाउने अथवा नयाँ लाइसेन्स पाएकाहरूले काम नपाउने भन्ने विषयहरू छ।
सांसद राईले नेपालको भन्सार एजेन्टले किन काम पाउन सकेको छैन भन्दै प्रश्न समेत गर्नुभयो।
चालु आर्थिक वर्षको माघ मसान्तसम्ममा मुलुकले कुल 11 खर्ब 15 अर्ब 79 करोडको वैदेशिक व्यापार गर्दा 8 खर्ब 61 अर्ब 38 करोडको घाटा बेहोरेको छ। भन्सार विभागले सार्वजनिक गरेको माघ मसान्तसम्मको वैदेशिक व्यापारको अवस्थाको प्रतिवेदन अनुसार यो अवधिमा 9 खर्ब 88 अर्ब 58 करोडको आयात र 1 खर्ब 27 अर्ब 20 करोडको निर्यात भएको हो। विभागको अनुसार गत आर्थिक वर्षको सोही अवधिको तुलनामा चालु आर्थिक वर्षमा आयात 10.09, निर्यात 46.50 र कुल वैदेशिक व्यापार 13.30% बढेको छ। त्यस्तै गत आर्थिक वर्षको तुलनामा समीक्षा अवधिमा कुल वैदेशिक व्यापार घाटा 6.20% बढेको छ। कुल वैदेशिक व्यापारमा आयातको हिस्सा 88.60 र निर्यातको हिस्सा 11.40% रहेको छ। सबैभन्दा ठूलो व्यापार साझेदार भारतसँग मात्र नेपालले यो अवधिमा 4 खर्ब 98 अर्ब 34 करोड व्यापार घाटा बेहोरेको विभागको तथ्याङ्कबाट देखिन्छ। नेपालले 35वटा मुलुकसँगको वैदेशिक व्यापारमा नाफा गरिरहेको छ। चालु आर्थिक वर्षको माघ मसान्तसम्ममा सबैभन्दा धेरै व्यापार नाफा अफगानिस्तानसँग छ। अफगानिस्तानसँग 7 महिनामा 1 करोड 24 लाखको आयात र 59 करोड 45 लाखको निर्यात भएको छ। विभागको तथ्याङ्क अनुसार माघ मसान्तसम्म सबैभन्दा धेरै पेट्रोलियम पदार्थको आयात भएको छ। नेपालले बढी निर्यात गरेका वस्तुहरूमा बटमासको तेल पहिलो स्थानमा छ।
पछिल्लो समय प्रविधिको विकास तीव्र गतिमा भइरहेको छ। सोही अनुसार प्रविधिको प्रयोग गरी अघि बढ्न चुनौती समेत थपिएको छ। यद्यपि प्रविधिको सही प्रयोग गरेर अघि बढ्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्।
प्रविधि अनुसार आफूलाई समयानुकूल अपग्रेड गर्दै जान नसके मुलुकको विकास नै धेरै पछाडि पर्ने खतरा रहेको IT विज्ञ बसन्त वनको भनाइ छ। प्रविधिमा अगाडि रहेका दुई विशाल मुलुकको बीचमा नेपाल रहेकाले IT तथा स्मार्ट टेक्नोलोजीलाई अंगीकार गरेर अघि बढ्नुपर्नेमा विज्ञहरूको जोड छ।
साझेदारीको आधारहरूमै फन्डामेन्टल अहिलेसम्मको ट्रेडिसनल्ली प्र्याक्टिस्ड, कन्भेन्सनल्ली भनौँ न, ट्रेडिसनल्ली भन्दा अहिलेसम्म भएका जे जे प्र्याक्टिसेसहरू छन् त्यो प्र्याक्टिसेसहरूमा नै त्यो परिवर्तन आइसक्यो भने अहिलेको जुन हाम्रो आइरहेछ नि सुरक्षा चुनौती भइसक्यो। अहिलेको विश्व व्यवस्था अनुसार हामी सबैतिरको चुनौतीमा छौँ। आर्थिक विकासको हिसाबले दुईवटा पक्ष छ यहाँ। ब्याकबोन भनेको स्मार्ट टेक्नोलोजी, आइसिटी, यी सबै कुरो ब्याकबोनको रूपमा कुनै पनि पाटोबाट हामीले यसलाई छुट्याउन सक्दैनौँ। आर्टिफिसियल इन्टेलिजेन्स हामीले यसलाई डिसोसिएट गरेर, आइसोलेट गरेर हामीले छुट्टै दुनियाँको अहिले परिकल्पना गर्ने अवस्थामा छँदै छैनौँ।
पूर्वाधारको विकास नभई आर्थिक विकास नहुने पूर्वाधार विज्ञ लालकृष्ण केसीको धारणा छ। उनका अनुसार यातायात, सिंचाई, सूचना प्रविधि, सहरी विकास लगायतका क्षेत्रहरूलाई राम्रोसँग अघि बढाउन सके यिनीहरूले भविष्यमा राम्रो प्रतिफल दिन सक्नेछन्।
र यो सन्दर्भमा भन्दा पूर्वाधारको विकास नभई आर्थिक विकास हुँदैन, आर्थिक विकास नभइकन सामाजिक विकास हुँदैन। त्यसले गर्दाखेरि सामाजिक विकासमा धेरै एनजिओ, आइएनजिओ, गभर्मेन्टहरू लागेको देख्छु, तर हेल्थ एन्ड एजुकेसनमा त लाग्नु पर्यो हैन, त्यो चाहिँ मिनिमम हामीलाई चाहिने चिज हो। तर सामाजिक आर्थिक विकास नभइकन सामाजिक विकास हुँदैन। आर्थिक विकास हुनको लागि पूर्वाधारको काम लाग्यो।
विदेशमा गएका नागरिकको सन्दर्भमा रोजगारी सिर्जना गर्न नसके पनि स्वदेशमा भएकाहरूलाई रोजगारीको व्यवस्था गर्न जरुरी रहेको पूर्वाधार विज्ञ डाक्टर सुदन ओलीको भनाइ छ। चीनले गरिरहेको विकास, गरिबी न्यूनीकरण र प्रविधिको विकासलाई नेपालले समेत सिक्न जरुरी रहेको उनको भनाइ छ। विज्ञहरूका अनुसार रोजगारी सिर्जना निजी क्षेत्रबाटै हुने हो। निजी क्षेत्र मैत्री वातावरणका लागि सरकारले अहिले थुप्रै कानून ल्याएको र त्यो सकारात्मक छ, तर त्यसलाई कार्यान्वयन गर्नुपर्छ।
डेमोक्रेसी टु डेभलपमेन्टको मिसनमा अब जानुपर्छ। योभन्दा अगाडिका मान्छेले के के कुरा गर्नु गुनासो नगरौँ। सधैँ गुनासो गऱ्यो भने हाम्रो त्यही वरिपरि रहन्छौँ। हाम्रो माइन्डसेटले जसरी हामीलाई गाइड गर्छ, हाम्रो व्यवहारहरू पनि त्यसरी अगाडि बढ्छन्। हाम्रो व्यवहार जसरी अगाडि बढ्छ, हाम्रो वरिपरिको वातावरण त्यसरी सिर्जना हुन्छ। जुन वातावरण सिर्जना जसरी हुन्छ त्यसको आउटकम पनि त्यही अनुसार आउँछ। त्यस कारणले हामी चाहिँ सबभन्दा पहिला सबै विगतका कुरालाई छोड्दै अब अगाडि कसरी बस्ने भन्ने कुरा चाहिँ, अगाडि कसरी बढ्ने भन्ने कुरा हेरौँ।
वास्तवमा हामी इन्डिया र चाइना जस्तो ठुलो देशको बिचमा बस्नु मलाई चाहिँ अपर्च्युनिटीको रूपमा लाग्छ।
मान्छेहरूलाई चाहिँ यो चाहिँ कहिलेकाहीँ जियो स्ट्राटेजिक लोकेसनको कारणले हामी समस्या छौँ भन्ने छौँ भन्छौँ, तर त्यो एउटा ठुलो उपलब्धि पनि हो। त्यो उपलब्धि त्यो मार्केट हामी यो अहिले अलि ओपन, हिजो अस्ति मात्रै मैले बाहिर पनि कुरा गरिरहेको थिएँ, प्राइभेट सेक्टरको डेभलपमेन्ट बिना रोजगारीको डेभलपमेन्ट हुँदैन, रोजगारी पाउँदैन, त्यो सम्भवै छैन। गभर्मेन्टले गर्ने काम होइन, त्यो गर्न सक्दा पनि सक्दैन।
हामीले प्रविधिको प्रयोग गरेर अहिलेसम्म प्रतिफल लिन नसकेको विषयलाई समीक्षा गर्न जरुरी देखिएको छ।
माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपालको आठौं राष्ट्रिय महाधिवेशन फागुन 16 र 17 गते हुने भएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी एसोसिएसनले महाधिवेशनबारे जानकारी दिएको हो। पत्रकार सम्मेलनमा एसोसिएसनका अध्यक्ष सुभाष नेउपानेले महाधिवेशनको सम्पूर्ण तयारी पूरा भइसकेको बताउनुभयो। महाधिवेशन निजी विद्यालयसँग जोडिएको नीतिगत एवं व्यवहारिक मुद्दाहरूप्रति विशिष्ट ढंगले छलफल गरी निकास दिनेमा केन्द्रित हुने अध्यक्ष नेउपानेको भनाइ छ। राष्ट्रिय शिक्षा प्रणालीलाई थप टेवा पुग्ने गरी निजी विद्यालय र सरकारबीच कतिपय मुद्दाहरूमा देखिएका असमझदारीलाई समेत निराकरण गर्दै अगाडि बढ्न महाधिवेशनले स्पष्ट दिशा निर्देशन गर्ने विश्वास लिएको छ। उहाँले मुलुकले नयाँ शिक्षा ऐन पाउन नसक्नु दुःखको विषय भएको बताउनुभयो। प्रविधिको विकाससँगै शिक्षा क्षेत्र पनि अघि बढ्नुपर्ने भए पनि नेपालको शिक्षा नीति 53 वर्ष पुरानो रहेको उहाँले जिकिर गर्नुभयो।
पहिलो काम भनेको निजी विद्यालयको हक हित संरक्षण गर्ने, सम्वर्धन गर्ने र यसलाई व्यवस्थित गर्ने पहिलो हाम्रो काम हो। दोस्रो काम भनेको क्वालिटी एजुकेसनमा हामी काम गर्छौँ। कसरी हामी क्वालिटी एजुकेसन दिन सक्छौँ र 21औं शताब्दीको जुन शिक्षा छ, हामीले ग्लोबल सिटिजन, हाम्रो नागरिकलाई कसरी ग्लोबल सिटिजन बनाउन सक्छौँ र ग्लोबल्ली कसरी कम्पिट गर्न सक्ने जनशक्ति हामी तयार गर्न सक्छौँ, यो माटोमा काम गर्ने, यो मुलुकमा काम गर्ने जनशक्ति हामी कसरी सबल र सक्षम जनशक्ति तयार गर्न सक्छौँ, त्यसमा हामी काम गर्छौँ।
एसोसिएसन नेपालका अध्यक्ष नेउपानेले राष्ट्रिय महाधिवेशनले शिक्षा क्षेत्रमा देखिएका समस्याहरूको बारेमा समाधान गर्ने विश्वास व्यक्त गर्नुभयो।
हिन्दू तथा बौद्ध मार्गीहरूको प्रसिद्ध तीर्थस्थल मुक्तिनाथमा यस वर्षको पहिलो हिमपात भएको छ। समुद्री सतहदेखि 3800 मिटर उचाइमा रहेको मुक्तिनाथ हिमाल पारेको जिल्लाका रूपमा चिनिने मुस्ताङमा पर्दछ। स्थानीयहरूका अनुसार उक्त क्षेत्रमा लामो समयको अन्तरालपछि यस वर्षको पहिलो हिमपात भएको हो। हिउँदको अन्तिममा परेको हिमपात पश्चात मुक्तिनाथ क्षेत्र हिउँले सेताम्मै देखिएको छ। यसैबीच मुस्ताङ प्रवेश गरेका आन्तरिक तथा बाह्य पर्यटकहरू पनि हिउँमा रमाउन पाउँदा खुसी भएका छन्। साथै मुक्तिनाथ व्यवस्थापन समितिले पनि पर्यटकहरूको सुरक्षा र व्यवस्थापनका निम्ति सक्रियता देखाएको छ।
निर्माण सामग्री उत्पादनकर्ता, निर्माण व्यवसायी तथा उपभोक्ताहरू आफूले खोजेको सामग्री एकै ठाउँमा पाएपछि उत्साहित देखिएका छन्। काठमाडौँको भृकुटी मण्डपमा जारी 10औं नेपाल विलकन इन्टरनेसनल एक्सपोमा आफूले खोजेको सामग्री एकै ठाउँमा पाएपछि उनीहरू उत्साहित भएका हुन्।
घुम्दाखेरि जुन हाम्रो कन्स्ट्रक्सन इक्विपमेन्टहरू हुनुपर्ने हेभी इक्विपमेन्टहरू छैन, कन्स्ट्रक्सन क्षेत्र चलायमान छैन भन्ने कुरा चाहिँ अहिले देखिन्छ। किनभने अरू धेरै कुराहरू यहाँ छ, सिमेन्टहरू, डन्डीहरूका कुराहरूदेखि लिएर अरू म्यानुफ्याक्चरहरू चाहिँ इक्विपमेन्टहरू छन्, ती कुनै पनि धेरै कुराहरू यहाँ चाहिँ कमी चाहिँ हामीलाई महसुस चाहिँ भयो। किनभने यदि कन्स्ट्रक्सन व्यवसाय एकदम चलायमान भएको भए यहाँ धेरै तपाईँको मान्छेहरू एक्सपो हेर्न आउने थियो। यति राम्रो बनाइरहेको छ, यत्रो रेड कार्पेट विचार गरेको छ, तर पनि धेरै इक्विपमेन्टहरू धेरै आउन सकिरहेको छैन।
अहिले चाहिँ हामीले यो स्टल नम्बर हाम्रो A50मा चाहिँ हामीले योकोहामा टायरलाई प्रेजेन्ट गरिरहेछौँ। हाम्रो प्राइमेक्स, ग्यालेक्सी र अलायन्स गरेर हामी तिनवटा मोडलको टायरहरू यहाँ प्रेजेन्ट गरिरहेछौँ। अहिले यो कन्स्ट्रक्सन रिलेटेड भएको कारणले गर्दाखेरि हामीले चाहिँ जति नै यो नेपालको कन्स्ट्रक्सन रिलेटेड छ नि, त्यसमा चाहिँ इक्विपमेन्टहरूमा लाग्ने, टिप्परहरूमा लाग्ने भएको भएर चाहिँ हामीले यो टायरहरूलाई यहाँ प्रेजेन्ट गरिरहेछौँ। हाम्रो राम्रो फिडब्याक पाइरहेछौँ, कस्टमरहरू आइराख्नु भएको छ, हाम्रो ब्रान्ड प्रमोसन राम्रो भइरहेछ यहाँबाट।
टाइल्सदेखि सेरामिकहरू उसहरू सम्पूर्ण नयाँ नयाँ आइरहेछ अहिले। हामीले पनि युज नगरेको नदेखेको नयाँ देखेँ मैले अहिले।
त्यही हेर्नलाई पनि निरीक्षण गर्नलाई आएको। यो त हरेक दृष्टिकोणले हामीहरूको लागि जरुरी नै हो। हामीलाई पनि कतिपय कुराहरू थाहा नभएको कुराहरू यहाँ आएपछि थाहा पाउँछौँ नि। यहाँ त एउटा मात्रै कम्पनीको छैन, विभिन्न कम्पनीको छ। विभिन्न कम्पनीसँग हामीहरूले बुझ्न पाउँछौँ। बुझेपछि धेरै कुराहरू अनुभव हुन्छ हामीलाई। त्यो अनुसार हामी मार्केटमा डिल गरेर मेटेरियल उठाउँछौँ।
हाम्रो नेपालमा चाहिँ कन्स्ट्रक्सन अलिकति स्लो भएको कारण चाहिँ एक त फाइनेन्सियल हो, ब्याङ्किङहरूले चाहिँ फाइनेन्स गर्दैन। अर्को कुरा नेपालको चाहिँ सिचुएसन हाम्रो यो अहिले जुन पोलिटिकली सिनारियो राम्रो छैन, त्यो कारणले पनि हो। अब हरेक बिजनेसमा चाहिँ अहिले राम्रो छैन, त्यो कारणले गर्दा मान्छे घर बनाउनु अलिक कमै छ। तर यो लेभलको प्रोडक्सनले गर्दाखेरि कोही मान्छेले म यो घर बनाउँदैछु, मलाई यो मेटेरियल चाहिन्छ भनेर बाहिर खोज्न नपाउने गरी यहाँ पाएको चाहिँ त्यो मान्छेले आएर हेऱ्यो भने सायद मेरो विचारमा राम्रै हुन्छ।
हामी चाहिँ विशेष गरी यो इन्टेरियर डिजाइनर रिलेटेड भएकोले पनि प्रडक्ट जति पनि प्रडक्टहरू छन् नि, इन्टेरियर प्रडक्टहरू छन्, सो इन्टेरियर डिजाइनरहरू चाहिँ नि हामीसँग आबद्ध छन्। करिब हामी 250 इन्टेरियर डिजाइनरहरू छ र काम मेम्बरहरू भयो, बाहिर काम गर्ने धेरै छन्। सो जति हामी यहाँ किन आबद्ध छौँ भने जो मेम्बर छैनन् उनीहरूलाई चाहिँ इन्टेरियर डिजाइनर बन्नको लागि पनि हामी आह्वान गर्छौँ कि यो स्टल राखेर। सँगसँगै हाम्रो जति पनि इन्टेरियर डिजाइनरहरू छ यहाँ अब एक्जिबिसन भइरहेछ भनेर उहाँहरूलाई पनि हामी खबर गर्छौँ, जसले पहुँच बाहिर भइरहेछ कसैलाई थाहा नहुन सक्छ।
अवलोकनकर्ताहरूको धेरै राम्रो मैले चाहिँ फिडब्याक हामीले हेरिरहेछौँ। अब कस्तो छ भने कस्टमरहरू पनि चेन्ज भएको छ, कस्टमरको मानसिकताहरू पनि चेन्ज भइरहेको अवस्था छ। अहिले केही नयाँ नयाँ कुराहरू उहाँहरूले खोजिरहनु भएको छ। अब यसमा अहिलेको डेटमा भन्नुहुन्छ भने धेरै कुराहरू चाहिँ यहाँ एभाइलेबल छैन होइन, प्रायः चाहिँ आयात गरेर चाहिँ कस्टमरहरूले चाहिँ त्यो हिसाबले सेटिस्फ्याक्सन चाहिँ उहाँहरूले दिइरहेको अवस्थामा आयातमा चाहिँ केन्द्रित भएको अवस्थामा हामीले चाहिँ यो हुलास स्टिलको हुलास एल्युमिनियम आफैले हामीले चाहिँ स्वयं म्यानुफ्याक्चररै हो।
एक्सपोमा पुगेका अवलोकनकर्ता तथा उपभोक्ताहरूले प्रदर्शनीमा राखेका सामग्रीबारे राम्रो जानकारी हासिल भएको बताएका छन्। उत्पादित सामग्रीहरू बजारबाट खरिद गर्न तथा मूल्यमा नझोकिन प्रदर्शनीले सहयोग पुगेको उनीहरूको भनाइ छ।
चालु आर्थिक वर्ष 2081-82 को माघ मसान्तसम्म 18 करोड रुपैयाँ बराबरको यार्सा गुम्बा निर्यात भएको छ। उक्त अवधिमा 18 करोड 35 लाख 82 हजार रुपैयाँ बराबरको 459 किलो यार्सा गुम्बा निर्यात भएको भन्सार विभागले जनाएको छ। यसमध्ये सबभन्दा धेरै चीनतर्फ निर्यात भएको छ। चीनमा 12 करोड 79 लाख 81 हजार रुपैयाँ बराबरको 288 किलो यार्सा गुम्बा निर्यात भएको हो। यसैगरी 1 करोड 59 लाख 62 हजार रुपैयाँको 22 किलो यार्सा गुम्बा सिंगापुर, 1 करोड 13 लाख 18 हजार रुपैयाँको यार्सा गुम्बा कम्बोडियामा निर्यात भएको छ। यसैगरी 1 करोड 2 लाख 67 हजार रुपैयाँको 38 किलो भियतनाम, 98 लाख 31 हजार रुपैयाँको 19 किलो अमेरिका, 44 लाख 22 हजार रुपैयाँको 22 किलो बेलायत, 34 लाख 60 हजार रुपैयाँको 10 किलो मलेसिया, 3 लाख 35 हजार रुपैयाँको 1 किलो जापान र 6 हजार रुपैयाँको 10 ग्राम यार्सा गुम्बा थाइल्यान्ड निर्यात भएको छ।
चालु आर्थिक वर्षको माघ मसान्तसम्ममा 1 अर्ब 64 करोड 10 लाख भन्दा बढीको सिमेन्ट र क्लिङ्कर निर्यात भएको छ। पछिल्लो 7 महिनामा 11,53,410 मेट्रिक टन सिमेन्ट र क्लिङ्कर निर्यात भएको हो। पुष मसान्तसम्ममा 1 अर्ब 37 करोड 90 लाख 77 हजार रुपियाँको सिमेन्ट र क्लिङ्कर निर्यात भएको थियो। यसअनुसार एक महिनामै 26 करोड भन्दा बढीको सिमेन्ट निर्यात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार माघ महिनामा मात्रै 26 करोड 19 लाख 62 हजार रुपियाँको सिमेन्ट र क्लिङ्कर निर्यात भएको हो। यसमध्ये 55 करोड 15 लाख 1 हजार रुपियाँको 4,64,777 मेट्रिक टन क्लिङ्कर निर्यात भएको छ। यस्तै 1 अर्ब 8 करोड 95 लाख 37 हजार रुपियाँको 6,88,632 मेट्रिक टन सिमेन्ट निर्यात भएको भन्सार विभागले जनाएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
लगातार पाँचौं दिन पनि शेयर बजार बढेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 11.66 अङ्कले बढेको हो। सो वृद्धिपछि नेप्से 2755 अङ्कमा कायम भएको छ। कारोबार रकम पनि उल्लेख्य छ। अघिल्लो दिन 8 अर्ब 62 करोडको कारोबार भएकोमा यस दिन 11 अर्ब 54 करोडको कारोबार भयो। बजार बढ्दा पनि अधिकांश कम्पनीको मूल्य भने घटेको छ। कुल 91 कम्पनीको मूल्य बढ्दा 148 को घट्यो भने 4 को स्थिर रह्यो। अन्य सेक्टर सबैभन्दा धेरै 3.7% बढ्यो। त्यस्तै लगानी 1.33, उत्पादन 2.78, जीवन बीमा 0.86, निर्जीवन बीमा 0.13 र बैंकिङ 0.03% बढे। विकास बैंक 0.48, फाइनान्स 0.45, होटल तथा पर्यटन 0.50, हाइड्रो पावर 0.56, माइक्रो फाइनान्स 0.66 र व्यापार समूह 1.32% घटे। रिलायन्स फाइनान्सको 7.2, उपकार लघु वित्तको 6.7, पिपल्स हाइड्रो पावरको 6% मूल्य घट्यो। कारोबार रकमका आधारमा Himalayan insurance, Citizen Life Insurance, Nepal पुनर्विवाह कम्पनी, एनआरएन इन्फ्रास्ट्रक्चर र सिडिबी होल्डिङ्स क्रमशः अगाडि रहे।
साताको कारोबारको पहिलो दिन आइतबार सुनको मूल्यमा सामान्य वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघको अनुसार आइतबार छापावाला सुनको मूल्य प्रति तोला 300 रुपियाँले बढेको हो। यो सँगै नेपाली बजारमा सुनको मूल्य प्रति तोला 1,70,300 रुपैयाँ कायम भएको छ। अघिल्लो कारोबारको अन्तिम दिन शुक्रबार सुनको मूल्य तोलामा 1,70,000 रुपियाँमा कारोबार भएको थियो। महासंघको अनुसार आइतबार चाँदीको मूल्य पनि घटेको छ। आइतबार चाँदी प्रति तोला 20 रुपियाँले घटेको हो। यो सँगै चाँदी प्रति तोला 1970 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। यसअघि शुक्रबार चाँदी प्रति तोला 1990 रुपैयाँमा कारोबार भएको थियो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण कोरियाले दुई देशहरू बीचको सिमानामा रहेका विवादित टापुहरूमा जापानको बारम्बार क्षेत्रीय दाबीको विरोध गरेको छ, जसलाई दक्षिण कोरियाले डोक्डो र जापानले ताकेसिमा भन्ने गरेका छन्। दक्षिण कोरियाले विदेश मन्त्रालयले उक्त विवादित टापु ऐतिहासिक, भौगोलिक र अन्तर्राष्ट्रिय कानून अन्तर्गत दक्षिण कोरियाली क्षेत्रको अभिन्न अङ्ग रहेको जनाएको छ, जसले गर्दा डोक्डोमाथि बारम्बार जापानको अन्यायपूर्ण सार्वभौमिकता दाबीको कडा विरोध गरेको मन्त्रालयले स्पष्ट पारेको छ। मन्त्रालयले उच्च स्तरीय जापानी सरकारी अधिकारीको उपस्थितिको पनि विरोध गरेको छ। 2005मा फेब्रुअरी 22लाई ताकेसिमा दिवसको रूपमा तोकेदेखि दक्षिण कोरियाले चट्टानी टापुहरूमा आफ्नो प्रशासनिक सार्वभौमिकता दावी गर्न वार्षिक कार्यक्रमहरू आयोजना गर्दै आएको छ। लगभग 0.18 वर्ग किलोमिटर क्षेत्रफल ओगटेका टापुहरूमा दक्षिण कोरिया, प्रजातान्त्रिक जनगणतन्त्र कोरिया र जापानले दावी गर्दै आएका छन्। हाल दक्षिण कोरियाले टापुहरूलाई नियन्त्रण गरेको छ।
इजरायली फिर्तापछि दक्षिण पूर्वी लेबनानको सीमावर्ती गाउँ अल वाजनका दर्जनौं बासिन्दाहरू आफ्नो मातृभूमिमा फर्किएका छन्। विशाल विनाशको कारण फर्केकाहरूको खुसी र विनाशको मिश्रण महसुस गरेका छन्। सीमा क्षेत्रभरका गाउँहरू युद्धको विनाशको भयानक प्रमाणको रूपमा उभिएका छन्। कुनै समयमा अत्यधिक व्यस्त सडकहरू अहिले शान्त र सुनसान बनेका छन्। युद्धको कारण उक्त सडकहरू खाल्डै खाल्डाले भरिएका छन्। घरहरू कंकालको अवशेषमा परिणत भएका छन्। विगतमा फस्टाएको खेतीयोग्य जमिन पनि बाँझो जमिनमा परिणत भएको छ। लेबनान र इजरायल बीचको ब्लू लाइनको सिमानामा रहेको गाउँ अदाइसेहमा फर्केका बासिन्दाहरू मुख्य चोकमा भेला भएर बस्ने गरेका छन्। गत नोभेम्बर 27 देखि इजरायल र लेबनान बीच युद्ध विराम सम्झौता भएको छ, जसले गाजामा युद्धले उत्तेजित हिजबुल्लाह र इजरायली सेनाहरूबीचको एक वर्षभन्दा बढीको झडप रोकिएको छ। सम्झौताको शर्तहरू अन्तर्गत इजरायलले 60 दिनभित्र लेबनानी क्षेत्रबाट फिर्ता हुने भनिएको थियो, जुन समय सीमा जनवरी 26मै सकिसकेको थियो, तर वासिङटनको अनुरोधमा उक्त समय सीमा थप बढाइएको छ।
अब पालो खेल समाचारको। लेबनानले सान्त्वना जितका साथ Four Nations Ones International Football च्याम्पियनसिपको अन्त्य गरेको छ।
त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आइतबार सम्पन्न लीग चरणको अन्तिम खेलमा लेबनानले किर्गिस्तानलाई 2-0ले हराएको हो। लेबनानका लागि क्रिस्टी मालुफले 13औं मिनेटमा गोल गर्दै अग्रता दिलाएकी थिइन्। म्यारोस महन्ना पुनः 22औं मिनेटमा गोल गरिन्। त्यसपछि भने थप गोल हुन सकेन। किर्गिस्तानले भने खेलका सबै 3 खेलमै हार बेहोर्यो। किर्गिस्तान पहिलो खेलमा नेपालसँग 1-0 र दोस्रो खेलमा म्यानमारसँग 5-0ले पराजित भएको थियो। यता लेबनान भने पहिलो खेलमा म्यानमारसँग 3-1 र दोस्रोमा नेपालसँग 1-0ले पराजित भएको थियो। यो नतिजासँगै लेबनानले 3 खेलमा 2 हार र 1 जितसहित 3 अङ्क जोडेर प्रतियोगिता सकाएको हो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
औद्योगिक क्षेत्रमा लगानी मैत्री वातावरण बन्न नसक्दा नेपालमा बेरोजगारको संख्या बढ्दो, रोजगारी सिर्जना गर्ने बाटोमा सरकारको ध्यान पुगेन।
प्रधानमन्त्री ओली संसद विघटन गर्न अग्रसर रहेको माओवादी केन्द्रको आरोप। अध्यादेश ल्याएर संसदको अपमान गर्न खोजे पनि सरकार अध्यादेशको पासोमा परेको दावी।
विश्व शान्ति र स्थायित्वका लागि 1,54,000 बढी नेपाली सेनाको योगदान। शान्ति सेना खटाउने राष्ट्रमा नेपाल अग्र स्थानमा।
पुराना पार्टीले जनविश्वास गुमाएको जनता समाजवादी पार्टीको आरोप। पुराना दलको विकल्पमा जसपाको उदय भएको दावी।
मुलुकको वैदेशिक व्यापार घाटामा चालु आर्थिक वर्षको माघ मसान्तसम्ममा 11 खर्ब 15 अर्बको व्यापार, 8 खर्ब 61 अर्ब घाटा।
दक्षिण कोरियाद्वारा विवादित टापुहरूमा जापानको क्षेत्रीय दावीको विरोध। विवादित टापु ऐतिहासिक एवं भौगोलिक रूपले अभिन्न अङ्ग रहेको जिकिर।
र सान्त्वना जितसँगै लेबनानले गरे वुमन्स इन्टरनेसनल फुटबल च्याम्पियनसिपको अन्त्य। किर्गिस्तान 2-0ले पराजित हुँदै सबै खेलमा हार बेहोर्न बाध्य। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।